आधुनिक नेपाल युट्युब च्यानल।
कतिवटा फर्म खोल्नु भएको छ अहिले चाहिँ?
अहिले तिनवटा खोर चाहिँ तिनवटा छ, उतापट्टि चाहिँ छोटा छाकेको छ।
ए पहिलेदेखिबाटै ब्रोइलर कुखुरा नै हो?
पहिल्यैदेखिबाट भन्नुपर्छ हाम्रो चाहिँ भन्नु 71 साल लास्टमा फर्म सुरु भएको थियो।
ए प्याज स्याज पनि मजा लाउनु आएर
पाल्न चाहिँ 72 सालदेखि
होइन भन्नुभयो चाहिँ ब्रोइलर बाहेक अरू पनि केही व्यवसाय गर्नुभएको थियो कि भने?
छैन, त्यस्तो व्यवसायिक रूपले छैन, ब्रोइलर मात्रै हो। खानको लागि अलिअलि प्याज लसुनहरू
त्यो चाहिँ बाराई भन्छ नि यो ठाउँलाई, बाराई 13।
बाह्रै नै भन्छ।
ए
फोहोर छ फेरि, फोहोर त हो है।
अनि खोर भने चिज त फोहोर भइहाल्छ नि, नामै खोर अनि फोहोर हो।
अनि फोहोर
यहाँ मरिरहेको रहेछ एउटा फेरि।
हजुर।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरू अहिले आधुनिक नेपाल युट्युब च्यानलको साथमा हुनुहुन्छ र म तपाईँको साथमा छु प्रसन्न अधिकारी। यो नुवाकोट बाराई 13मा चाहिँ हामी आइपुगेका छौँ। तिन पिप्ले जस ककनी हुँदै हामी यो ठाउँसम्म आइपुगेका छौँ। अहिले यहाँ चाहिँ हाम्रो बहिनीले मजाले यहाँ ब्रोइलर कुखुरा पालेर बस्नुभएको रहेछ। यो ब्रोइलर कुखुरा पाल्नको लागि चाहिँ के कस्तो भनौँ न कामहरू गर्नुपर्ने रहेछ ब्रोइलर कुखुराको लागि, त्यसको जानकारी लिने प्रयास गर्दैछौँ। आउनुहोस्, उहाँलाई पहिला कार्यक्रममा स्वागत गरौँ है। हजुरलाई स्वागत छ कार्यक्रममा।
नमस्कार,
हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम चाहिँ रसिना तामाङ।
रसिना तामाङ। हजुरको पहिल्यैदेखि बसोबासै यहीँ हो?
पहिल्यैदेखि बसोबास यहीँ हो। मेरो चाहिँ माइती यता ककनी ओख्लो।
ए ककनी ओखले माइती चाहिँ?
हजुर, 66 सालमा बिहे भएको।
ए 66 सालमा बिहे गरेर यो ठाउँमा आउनुभयो।
अनि त्यहाँबाट चाहिँ 71 सालमा चाहिँ यो एउटा खोर यो एउटा चाहिँ बनिसकेको थियो।
ए हजुर
भुइँचालो आउँदाखेरि चाहिँ लगभग रेडी भइसकेको थियो भुइँचालो आउँदा। अनि त्यहाँबाट चाहिँ
हजुर, अलिकति यस्तो फर्किदिनु न अलिकति ल।
2-3 महिना जति चाहिँ हामी भुइँचालोको त्यो उसमा चाहिँ 2-3 महिना एक खोरमा बस्यौँ। हामी हाम्रो परिवार लगायत 2-3 घरको अर्को पनि यही खोरमा बस्यो। अनि त्यहाँबाट चाहिँ असारको अन्तिमतिरबाट चाहिँ हामी
ए जस पहिल्यैदेखि हजुरको व्यवसाय नै यही नै हो, कुखुरा पालन, ब्रोइलर कुखुरा पालन है।
व्यवसाय
तपाईँले अनि ब्रोइलर कुखुरा चाहिँ किन रोज्नुभयो? जस्तो अरू कुखुराहरू पनि छन्, लेयर्स कुखुरा, लोकल कुखुराहरू छन्।
अब अरूमा लगानी अलिक धेरै चाहियो।
ए
अब यसलाई चाहिँ लाख 1.5 लाख रुपियाँ लगानी गरियो भने, मानव त्यो डिपोजिट राख्यो भने हामीलाई चाहिँ लगभग 1000 कुखुरामा 5 लाखदेखि 6 लाखसम्मको लगानी चाहिन्छ।
हजुर,
तर त्यो सबै चाहिँ हामीलाई फिडबाटै उपलब्ध गराइदिनुहुन्छ। त्यसको लागि चाहिँ 1 लाखदेखि 1.5 लाखसम्म चाहिँ हामीले डिपोजिट राख्नुपर्ने।
ए
त्यतिको भरमा चल्ला, दाना, औषधि सबै उतैबाट पाउने।
सबै उताबाट ल्याइदिनुहुन्छ, अनि तपाईँहरूले हुर्काउनुहुन्छ, अनि हुर्काइसकेपछि उहाँहरू आफै लिन आउनुहुन्छ।
अनि हुर्कायो, हजुर आफै आउनुहुन्छ। अनि लगेर बेचिसकेपछि अनि हिसाब गरेर उहाँहरूको अब कति लगानी भयो काटेर बसेको चाहिँ फाइदा।
ए कस्तो रहेछ जीवन निर्वाह गर्न सकिने व्यवसाय हो यो ब्रोइलर कुखुरा पालेर?
यसलाई निरन्तरमा दिनुभयो भने चाहिँ यो सकिन्छ, सकिन्छ।
सकिन्छ है। अनि जस्तो अहिले हामी त अब बाहिरबाट आयौँ होइन, भन्नु खोजे अब ब्रोइलर कुखुरालाई त एकदमै रोगको सङ्क्रमणले चाँडै भेट्ने हुन्छ नि त होइन।
हजुर,
हामी हुन त अर्को फर्ममा छिरेर आएको छैन, हामी बाटैबाट आएको हो। यस्तो मान्छेबाट चाहिँ सर्ने खालको हुन्छ कि हुँदैन मान्छेको हावाबाट?
अहिलेसम्म मान्छेबाट सर्छ भन्ने चाहिँ मैले चाहिँ त्यति गरेको थिएन अनुभव चाहिँ।
हजुर
भन्न चाहिँ भन्नुहुन्छ। अब जस्तै एउटा अर्को खोरमा त्यो सङ्क्रमित पुरै त्यो खोरमा छिरिसकेको मान्छे अब सिधै त्यो ननुहाइकन भनौँ न यतिकै सरर त्यही अर्को खोरमा छिर्यो भने सर्छ भन्ने कुरा
हो, हुन्छ है। यो खोरभित्र छिर्नको लागि चाहिँ तपाईँहरू यत्तिकै स्वयं छिर्नुहुन्छ कि के यस्तो भनौँ न पोसाक सोसाक लगाउने त्यस्तो खालको छैन है?
छैन। हामी चाहिँ यत्तिकै
यत्तिकै दाना पानी दिन सट्टै छिर्ने
यत्तिकै अब घरमा घर चाहिँ बाह्र हो अहिले जाने खाने आउने सिधै।
बाह्र फेरि त्यतिकै छिर्नुहुन्छ, घरभित्र जसरी गयो त्यसरी नै खोरभित्र पनि छिरिदिनुहुन्छ, अनि फेरि यसरी नै जानुहुन्छ। फेरि के फरक परेको छैन अहिलेसम्म?
अहिलेसम्म त्यस्तो समस्या देखा परेको।
छैन है। अनि जस्तो कुखुराहरू मर्ने सम्भावना कतिको भइरहेछ अहिले, छ कि छैन कि?
कुखुरा मर्छ किन नमर्नु, त्यो कुनै बेला त आधी नै मरिदिन्छ।
है।
हजुर, अब कुनै बेला चाहिँ 150 200 त्यतिले पनि राम्रो भएको बेलामा चाहिँ भनौँ न, अलि राम्रो भएको बेलामा चाहिँ मर्दै मरेन भन्दा पनि 100वटा चाहिँ मरेकै हुन्छ।
है।
हजुर,
चल्लाहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ यो ठाउँमा ल्याउनु पर्दा?
हाम्रो चाहिँ काठमाडौँबाटै हो।
ए उतैबाट हो?
हजुर, चल्ला दाना औषधि बालाजु माछापोखरीबाट त्यहीँबाट ल्याउँछ, बेच्न पनि उतै।
त्यो बालाजु भन्छ नि त्यही हो? ए उतै।
हजुर, उतैबाट गाडी आउँछ, उतैबाट उतै लिएर जानुहुन्छ।
अहिले कतिवटा छन् यहाँ ब्रोइलर कुखुरा पाल्नु भएको हजुरको सबै फर्म गरेर?
सबै गरेर मेरो अहिले 4000।
4000 ब्रोइलर कुखुरा पाल्नु भएको छ है।
हजुर, 4000मा अब यो 1500को लट हो, यसको चाहिँ एक टिप लग्यो, अब एक टिप बाँकी छ।
ए
अनि उतापट्टि सानो चाहिँ अहिले 2000को लट छ। 2000मा अहिले आज एक महिना भयो, 30 दिन भइहाल्छ त्यो चाहिँ।
ए
अनि अलिअलि अब यसो गाउँमा बसेको बाटो थोरै थोरै गरिरहेछ अहिलेसम्म।
हो। अहिले बेच्ने बेला भइसकेर चाहिँ क्या है?
हजुर, अब यो भरे आउँछ होला, एक टिप हिजो बेचेर हिजो आयो, अनि अब आज लानु पर्छ भनेर।
ए कति केजीसम्मको हुन्छ बहिनी यो कुखुरा?
यो राम्रो भयो भने हुन्छ 3 3.5 केजी।
हुन्छ है।
अहिले यो ठुल्ठुलो छान्यो भने 3 केजी क्रसै छ।
अहिले जिउँदो कसरी दिइरहनु भएको छ? पछि बजारमा चाहिँ कसरी कटिङ गरेर कसरी दिन्छ थाहा छ कि
हाम्रो चाहिँ जिउँदो यो अब उतै सङ्घले तोकिएको रेटमा हो, अब उता
होइन? जस्तो कोही ग्राहक यहीँ फर्ममा लिन आउनुभयो भने जस्तो जिउँदो कतिमा छ अहिले आजसम्मको रेट भनौँ न?
त्यही रेटमा दिन्छ, 260।
दुई साइड छ।
हजुर, 260। अब कुनै कोही अब एउटा दुइटा चाहियो भनेर आउनुभयो भने चाहिँ नदिने चाहिँ छैन, अब एउटा दुइटा दिन्छौँ।
ए दिन्छ,
हजुर, अनि त्यसरी अब धेरै त्यो पसलको लागि धेरै चाहिँ हजुर दिँदैन।
दिन सक्नुहुँदैन किनभने तपाईँहरूको त अर्कैले उठाउँछ नि त होइन?
हाम्रो त अब साहुवारकै हुनुहुन्छ, अब उहाँको सबै लगानी अर्को भयो, अनि उहाँलाई दिनु पऱ्यो।
एकदम।
अब यहाँ पसललाई दिँदैन, एउटा दुइटा अब समस्या पऱ्यो लौन भन्न आउनुभयो भने चाहिँ एउटा दुइटा दिन्छौँ। त्यही काठमाडौँमा सङ्घको रेटमै छ
जस्तो 1 लाख कति डिपोजिट राख्यो भन्नुभयो होइन, भोलि पर्सि म व्यवसाय गर्दिनँ छोडिदिन्छु भन्यो भने चाहिँ त्यो डिपोजिट फिर्ता आउने हो।
आउँछ। जस्तै अच्छा, त्यो चाहिँ विश्वासको लागि अब मेरो नि यति छ है भन्नको लागि पाउँछ हामीले।
त्यो चाहिँ उहाँहरूलाई एउटा विश्वासको लागि राख्नु भएको होइन?
अब यो अहिले हाल्यो, अब यो बेचिसक्यो, अब यो बेचिसकेपछि अब फाइदा अब मानौँ अब मैले 2 लाख फाइदा भयो भने अब मेरो पहिलाको 1 लाख छ भनौँ होइन, अनि त्यो चाहिँ अब चाहिँ म पाल्दिनँ सक्दिनँ भन्यो भने त्यो चाहिँ
हजुर दिनुहुन्छ है। अनि दाना पानीहरू कुन कुन टाइममा कसरी खुवाउने गर्नुभएको छ?
दाना पानी बिहान दिउँसो बेलुका, दाना चाहिँ बिहान र बेलुका दाना, अनि पानी चाहिँ भरै छैन, अब 3 टाइम 4 टाइम कुनै बेला 5 टाइम पनि हुनसक्छ।
3 टाइम? हजुर।
अब त्यो कुखुराले कतिको रुचाउँछ त्यही अनुसारले। अब सानोमा चाहिँ 3 टाइम पुग्छ, 3 टाइममा। अनि त्यहाँबाट ठुलो भइसकेपछि अहिले चाहिँ 4 टाइम 5 टाइम पनि खान सक्छ। अब अहिले बिहान 6 बजेको पानी हो यो, 6 बजे हालेको पानी अब यो त्यस्तै 10 बजीतिर सकिन्छ।
अनि हजुर 10 बजीतिर सकिन्छ।
यो 10 बजीतिर सकिन्छ, त्यहाँबाट हालेपछि फेरि 1 बजीतिर
हजुर। यो भाँडा साँडा सबै चाहिने इक्विपमेन्टहरू सबै उहाँहरूले ल्याइदिने हो?
नै भाँडा आफै।
यो चाहिँ लगानी छुट्टै आफ्नो हो। ए
भाँडा कुँडा यो तिरपालहरू
यो खोरको लम्बाइ चौडाइ कति छ यो चाहिँ?
यो चौडाइ 20 फिट छ, लम्बाइ 70 फिट।
ए अब विशेष रूपमा भनिदिनु खास यो ब्रोइलर कुखुरा पाल्नको लागि चाहिँ हामीले केमा ध्यान दिनुपर्छ खास विशेष रूपमा चाहिँ?
त्यो विशेष भनेकै सरसफाइ अनि दाना पानीको, अरूभन्दा यो दाना पानीको भाँडो चाहिँ सरसफाइ हुनु पऱ्यो,
भाँडाकुँडाको है, न त रोगहरू लाग्ने सम्भावना बढी हुन्छ है।
तुरुन्तै लाग्छ। अनि पानीको भाँडो प्रायः अब दिनकै पखाल्नु पऱ्यो, दिनको एकचोटि चाहिँ। अब पानी दिनै पछि त सम्भवै छैन, दिनको एकचोटि चाहिँ पखाल्नुपर्छ यो पानीको भाँडोलाई। अनि त्यहाँबाट दानाको चाहिँ हप्तामा एकचोटि चाहिँ
यो मासु बढ्ने औषधिहरू पनि खुवाउँछन् नि, त्यो त्यस्तो खालको छ कि छैन?
हुन्छ। हामीले चाहिँ अहिलेसम्म दानाको अनि अलिअलि भिटामिनहरू त्यो भिटामिन ए भिटामिन सी त्यो अलिअलि त्यो भिटामिनहरू कुनै कुनै बेला खासै धेरै खुवाइँदैन भिटामिन पनि।
त्यो दानैकै भरमा सबै यो भिटामिनहरू खुवाउनुहुन्छ? ए
अनि यो रोग लागिहाल्यो भने पनि यो एन्टिबायोटिकहरू कुनै बेला चाहिँ एन्टिबायोटिक चलाउनु पर्ने हुन्छ, धेरै साह्रै ग्रसितै भयो भने, नत्र चाहिँ नर्मलै औषधिहरूले चलाइन्छ।
हजुर।
नर्मल चाहिँ 12-15 हजार 1000ले।
1000ले है। हामीले सुरुमा भनौँ चाहिँ लगानी त खासै तपाईँको कुरा सुन्दाखेरि अब डिपोजिट राख्यो भने पुग्ने रहेछ कि त्यो सहुलियत यहाँलाई मात्र हो कि उहाँहरूले अरू त पनि त्यस्तै खालको गर्नुहुन्छ?
अन्त पनि त्यस्तै हो। अब पहिला धेरै लगानी भनेको खोर बनाउनलाई चाहियो,
यो त फेरि सबै आफ्नै है,
हजुर, आफ्नै यो खोर बनाउने यो
होइन? सबै खर्च यो चाहिँ आफ्नै गर्नु पऱ्यो खोरको चाहिँ।
सबै आफ्नै। ठुलो लगानी भनेकै खोर बनाउनको लागि हो।
हो
यो कुखुरा हाल्नको लागि चाहिँ खासै धेरै लगानी चाहिँदैन।
है। अनि यहाँबाट निस्किने यो मलहरूलाई, यो भनौँ न कुखुराको सुलीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ तपाईँले?
ए हाम्रो यो सुलीहरू चाहिँ अब मकैमा हाल्ने, को आलु रोप्नेहरूले आलुमा, त्यसै गरी अलि माथितिर अब मुला छर्छ, मुलामा हुन्छ 200 रुपियाँ गोटा
ए यहीँ लिन आउनुहुन्छ? ए
खोरबाटै 200 रुपियाँ गोटा
राम्रै रहेछ त्यसो भए त है, मलसल पनि बिक्री हुने। त्यस अहिलेसम्मको भनौँ न कुखुरा पालेर चाहिँ तपाईँको जीवन निर्वाह राम्रोसँग भइरहेछ,
भइरहेछ भन्नुपर्छ। अब चलिरहेछ, त्यस्तो अहिलेसम्म त्यस्तो नराम्रो छैन।
चलिरहेछ होइन? कतिजनाको परिवार छ तपाईँको?
हाम्रो परिवारमा 6 जना।
6जना। ए कुखुरा पालनले नै पालिरहनु भयो?
अब सबै कुखुरै पालनले त नभनौँ, बुढो छुट्टै व्यवसाय गर्नुहुन्छ।
ए गर्नुहुन्छ,
हजुर, हामी चाहिँ घरमा अब बुवा आमा अनि छोरी दुइटा छ।
हजुर। अनि पढाउने खर्च यताउता सबै यसरी धानिरहेछ भनौँ न होइन,
खर्च यता धानिरहेछ भन्नुपर्छ। अब अलिअलि चलिरह जीवन।
चलिरहेछ।
हजुर, त्यो सबै त नभनौँ, किनभने अब भर नभएको कुरा हो यो, खासै यस्तो
कुनै अब जस्तो स्थानीय तौरमा यहाँ अब भनौँ न त्यस्तो खालको कुनै समूह छ त तपाईँहरूलाई जस्तो साथ सपोर्ट दिने, कुनै राज्यबाट त्यस्तो खालको केही सहुलियत प्राप्त भएको छ तपाईँहरूलाई?
छैन।
छैन है। यो आफ्नै स्वतन्त्र आफ्नै छुट्टै लगानी।
सबै आफ्नो आफ्नै हो, सबै आफ्नै लगानी। त्यो खोर बनाउनेदेखि लिएर सबै लगानी आफ्नै हो। हामीलाई अहिलेसम्म यो अनुदान त्यस्तो थाहा छैन।
जस्तो अब भनौँ न त्यस्तो त पाउनु भएको छैन, त्यस्तो पाएको खण्डमा, त्यस्तो सहायता पाएको खण्डमा अथवा राज्यले चाहिँ यो गर्दैदेखि चाहिँ हामी अझ यो खालको कामहरू गर्थ्यौँ, यसलाई अझ बढाएर लान्थ्यौँ, त्यस्तो खालको केही के भन्न चाहन्छ त्यस्तो भयो भने चाहिँ?
अब त्यस्तो भयो भने त्यस्तो भन्दा नि अब हाम्रो चाहिँ अरूभन्दा महँगो दाना छ। सकेसम्म दानामा अलि त्यो भाउ, त्यो दानाको मूल्य अलिक घटाइदिनु भयो भने अथवा चल्लामा अनुदान, त्यो चल्लामा आधी जस्तो अनुदान पायो भने अब अरू म मात्रै होइन नि त, यहाँ किसान धेरै हुनुहुन्छ कुखुरा पाल्नेहरू, सबैलाई अलि सहज हुन्थ्यो।
दाना महँगो है,
यो चल्लामा आधी मात्रै अनुदान पायो भने अब जस्तै अब 1000 पाल्नेले 2000 पाल्न सकिन्थ्यो, हजुर, बढाउन सकिन्थ्यो।
बास बढाउन सकिन्छ व्यापारलाई।
अनि दाना तपाईँको हामीले 71-72 सालमा कुखुरा पाल्दाखेरि 2200मा दाना बनायो, अहिले 4400।
ए अहिले डबल। ए त्यो अनुसारले कुखुराको उसमा पनि त बढ्यो होला नि त।
अझ छैन कुखुरा त्यतिखेर पनि हामीले 250मा बेचेको थियौँ, अहिले पनि 260 चलिरहेछ नि, त्यो पनि कहिले 230सम्म नि आउँछ।
ए आउँछ है। भनेपछि तपाईँहरू चाहिँ खस्किनु भएको छ त्यसो है,
हजुर, हामी किसानले चाहिँ जसरी पनि किसान चाहिँ तलकै तल छन्।
तलकै तल
अब व्यापारीहरूलाई अब दानाको भनौँ, अब हुन त मकैहरू पनि भाउ बढिया छ, बढ्न त पहिला हेरेर बढे पनि डबलै 2200-2300मा पाउने दाना अहिले 4200 4500, भाडा समेत ठ्याक्कै 4500 पर्छ हामीलाई काठमाडौँबाट आउँछ त।
4500 पर्छ
अनि दानामा चाहिँ एकदमै बढी महँगो छ, औषधिहरू पनि पुरै महँगी भयो, पुरै बढेको छ। अनि हामीले चाहिँ सकेसम्म चल्लाहरूमा दानाहरूमा भइदियो भने किसानहरूलाई अझ सहज हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
है। जस्तो अब यो ब्रोइलर कुखुरालाई रोग लागिहाल्यो भने चाहिँ कस्तो कस्तो रोगहरू लाग्दो रहेछ हजुरको यत्रो वर्षको अनुभवले चाहिँ?
यसलाई तुरुन्तै लाग्ने रोग भने चाहिँ पहिलो सुरुमा सिआरपी।
ए
सिआरपी भनेको चाहिँ अलिकति गुम्से पनि लागिहाल्ने, अनि अलिक खुल्ला हावा आयो नि लागिहाल्ने, मानव गर्मीले पनि लाग्ने, चिसोले पनि लाग्ने।
ए अनि निवारण कसरी गर्नुहुन्छ त्यो अवस्थामा?
यो चाहिँ यसको लागि चाहिँ अब औषधिहरू चलाइन्छ। अनि त्यसै गरी अब चिसो हावाले रहेछ भने अलिक हावाहरू कम गराउने।
अर्को त्यो एमोनिया ग्यास के पनि प्रभाव पर्दो रहेछ नि होइन कुखुरालाई? हजुर थाहै छैन एमोनिया ग्यासहरू
के यो ग्यास भने चाहिँ यो उसै फोहोरैबाट निस्केको त्यसले पनि लाग्ने भनेको त्यही हो सिआरपी।
निस्किने। जस्तो कुखुरा झोक्रियो, झोक्राउनु थाल्यो, यस्तो भनौँ न छेर्न थाल्यो, सेतो सेतो केही छेर्छ अहिले होइन, अनि त्यो बेला पनि यसलाई अब फेरि पहिलाको जस्तो ताजा बनाउन सकिन्छ सक्दैन कि अब यो मर्छ भनेर छोडिदिने, छुट्याइदिने?
उनलाई भर्खर अब सुरु सुरुमै लागिसक्यो, भर्खरै लागेको अवस्थामा चाहिँ अब औषधिहरूले काम गर्छ। अलि दिन अब 2-4 दिन भइसकेपछि चाहिँ खासै औषधिले नि काम गर्छ, मर्छ।
ए माया मार्नुपर्ने रहेछ।
अनि माया मार्नुपर्छ। मैले जाने बुझेअनुसार चाहिँ है अहिलेसम्ममा मैले चाहिँ त्यो छेरेर झोक्रेर बसेको कुखुरा त्यो 3-4 दिन भइसक्यो छेरी लगातार छेरिरहन्छ भने चाहिँ त्यसलाई औषधि।
हजुर है। अहिले जम्मा कति 4000 कति छ 4500 भन्नु होइन?
अहिले 4000 हो।
4000। यो 4000 कुखुराले चाहिँ दाना दिनभरिमा कति केजी जति खाँदो रहेछ?
केजीको भन्दा नि अब यो 50 केजीको बोरा आउँछ,
त्यो सिद्धिन्छ?
50 केजीको बोरा आउँछ, हजारले 4 बोरा खान्छ ठुलो भैँसी। अब 200 केजी 1000।
ए 1000वटा ठुलो भएपछि यो ब्रोइलर कुखुराले
हजुर, अब अहिले यो अवस्थामा 4 बोरा खान्छ यसले।
4 बोरा खान्छ।
हजुर, 50 केजी, 200 केजी खान्छ,
एक बोरा कति केजीको हुन्छ? 50 केजीको है। ए 200 केजी खान्छ। 4000ले दैनिक ठुलो भएपछि 200 केजी दाना खान्छ।
200 केजी खान्छ।
कस्तो राम्रो एउटा सल्लाह दिनुभयो, कस्तो राम्रो एउटा यो ब्रोइलर कुखुराको बारेमा जानकारी राखिदिनु भयो। हजुरको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
आधुनिक नेपाल युट्युब च्यानल।